अब की बार, अब की बार। धेरै धेरै धन्यवाद। अबको पालो, अबको पालो, अबको पालो जसले हाम्रो लागि धेरै दुःख खेप्नुभयो, सबैको आँखाको निशाना बन्नुभयो, तर पनि डगमगाउनु भएन, अहिले पनि अडिग भएर खडा हुनुहुन्छ। अब यस स्टेजमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र युग नायक रवि लामिछानेज्यूलाई यस स्टेजमा निम्त्याउन चाहन्छु। एक जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
अब नेपालले यो गरिबी सहन सक्दैन, अब नेपालले यो विभेद सहन सक्दैन र पर्दैन। मेरो स्वर्गीय आमाको तस्बिरमा हेरेर मैले भने, आमा, बालेनले देश बनाउँछ।
आयो गाउँ सहरका युवाहरूमा आशा जगाउँदै, राजनीतिको अर्थ बदल्ने नारा लगाउँदै,
यो रगत लतपतेको सरकार लाज पचाएर अझै घिन पचाएर बसिरहेछ।